मलाई के लाग्छ भने इरान युद्धले अब पश्चिम एसियाको स्वरूप त बदल्यो नै, सम्पूर्ण स्वरूप संरचना सम्पूर्ण चिज बदलिदियो र अमेरिका पछि हटेन भने अमेरिकाको अन्त्य पनि त्यही हुन्छ। र मलाई एउटा घत लाग्छ, एउटा कुरा मैले तपाईँसँग पनि सायद उठाएँ, 2023को कुरो हो, यसलाई मैले तयारी भनी बुझ्छु।
हजुर हजुर।
2023को डिसेम्बरमा तासमा एउटा समाचार निस्किया छ रसियन मिडिया, त्यहाँ चाहिँ सर्गेई नारिस्किन भनी इन्टेलिजेन्स प्रमुख छन् रुसी, उनले भनेका छन्, भन्न चाहिँ उनले 2024-25लाई भनेका छन्, अबको चाहिँ तपाईँको उथलपुथलको केन्द्रबिन्दु अरब जगत हो। अब यो विश्वको जो उथलपुथल हो, आउने उथलपुथल, यसको एपिसेन्टर अरब जगत हुन्छ भन्ने उनले घोषणा गरेका छन् 23मा।
हजुर हजुर।
उनको त्यो घोषणाअनुसार ठ्याक्कै त्यही भयो आज, होइन? विश्व नै उथलपुथलको उसमा गयो। अब वार्की पारमा जानु बाहेक अरू सामान्य ढङ्गले हात हाल्ने स्थिति रहेन। जस्तो नेटोका युरोपियन देशहरू सबै हच्केको कारण त्यही हो, त्यहाँबाट उम्किने उपाय छैन।
हजुर हजुर।
र अर्को मलाई के लाग्छ भन्छ भने रुस र चिनले इरानलाई कुनै पनि हालतमा ढल्न दिँदैनन्, किन इरान ढल्ने भनेको उनी पनि ढल्ने हो, लडाइँ त्यहाँ गएर जोड्ने भयो,
इरान सकियो भने रुस र चीन पनि सकियो।
होइन? सकिन्छन्। एउटा त विश्वास टुट्छ अब, होइन?
हजुर हजुर।
जस्तो यसलाई भने के साझेदार भने के, रणनीतिक साझेदार भने के, डुब्दाखेरि पनि सहारा हुन्न भने त्यसपछि त विश्वास त रहन्न नि। अनि रुसले युक्रेन द्वन्द्व पनि हार्छ, चिनले ताइवान पनि हार्छ, होइन? बाँकी विश्वलाई त हुँदैन नि त। डरले त खापिन्छन् भोलि, अमेरिकासँग खापिन्छन् डरले, सिद्धिने डरले। त्यो जोखिम यिनले पनि मोलेका छन्। अर्को आर्थिक स्वार्थ छ त्यहाँ, आर्थिक रूपमा जस्तो चाहिँ तपाईँको चीन त अत्यधिकै निर्भर छ मैले भने, र सामरिक रूपमा पछिल्लो कालमा युक्रेन द्वन्द्वपछि रुसले अत्यन्तै ठुलो शक्ति विस्तार गरेको क्षेत्र हो अरब जगत, होइन? जस्तो सैन्य सम्बन्ध सबैका देशमा पुगेको छ त्यहाँ, र सबभन्दा मुख्य गरी इजिप्टमा उसको सैन्य सम्बन्ध छ, संरचनाहरू पनि छन्।
हजुर।
त्यसैले यो जोखिम अब कोही पनि मोल्न चाहन्नन्। किन भन्छ भने अमेरिका र इजरायलले जो हमला गरे कुनै चाहिँ जायज कारण होइन, कारण पनि कस्ता छन् उनको तपाईँ हेर्नुहोस्। त्यसलाई विश्वमै पहिलो यस्तो चाहिँ राष्ट्रपति भन्छन् ट्रम्प र नेतन्याहुलाई। उनी के भन्छन्, म अन्तर्राष्ट्रिय कानुन मान्दिनँ भने, राष्ट्रसङ्घका कानुन मान्दिनँ, होइन, मैले जे गर्छु त्यो नै मेरो नैतिक कानुन हो, नैतिकताको आधार हो भन्छन् उनी। उनी के भन्छन्, खामेनी अर्को नियुक्त गर्ने भएपछि मेरो राय लिनुपर्छ, मैले भने व्यक्ति मात्रै हुनुपर्छ। यिनको यो सुन्ने हो भने मानव यिनीहरू जङ्गली अवस्थामा पनि उठेका छैनन् नि, होइन?
हजुर हजुर।
कुनै पनि देशको कुनै सम्प्रदायको धार्मिक नेता ट्रम्पले चुन्ने रे, उसको अनुमति लिनुपर्ने रे, होइन? कसैलाई घरबाट उठाएर हाइज्याक गरेर राष्ट्रपतिलाई लैजाने, अन्तर्राष्ट्रिय कानुन मान्दैन भन्ने जो अभिव्यक्ति आछन् नि, यसले यिनको मानसिक विक्षिप्तता र पागलपनको पराकाष्ठा देखाउँछ, होइन? एउटा पागलपनको पनि एउटा सीमा हुन्छ नि, सीमा नाघे यिनीहरूले। त्यसकारणले कोही पनि यिनलाई छोड्न तयार छैन, कोही पनि छोड्न तयार छैन। त इरान त यति आत्मबल छ नि, तपाईँको हिजो मात्र एउटा समाचार आएको छ, इरानले त युरोपियनहरूलाई प्रस्ताव राख्यो, ग्रिनल्यान्डको सुरक्षाको निम्ति हामी बोलाउँ, अमेरिकासँग लड्न हामी जान्छौँ भने उनीहरूले। उनी त्यति आत्मविश्वासी छन्, अमेरिकासँग चाहिँ लड्न सकिन्छ भने त्यति आत्मविश्वासी छन्, होइन? जुन आँट, जुन सपना युरोपियनले कहिल्यै देखेन, हामीलाई बोलाऊ हामी आउँछौँ भनिरहेको छौँ ग्रिनल्यान्ड जोगाउन। भनेपछि त्यो उत्साह जो आँट देखिन्छ नि, त्यो एउटा चाहिँ तपाईँको त्यो समर्पण मान्छेको माने अत्याचार विरुद्ध लड्ने एउटा सङ्कल्पको स्तर देखाउँछ, पहिलो कुरा। दोस्रो कुरा हामीले सिक्ने के हो, जस्तो सबैले सिक्नुपर्ने के हो भन्छ भने, शक्ति भनेको वास्तविक के हो भन्छ भने जो मूल्यमा चलेको छ, जो विचारमा चलेको छ, जो निष्ठामा चलेको छ, जो चरित्रमा चलेको छ, शक्ति भनेको त्यही हो, त्यसैले नै जित्छ। त्यो इरानले देखायो। जस्तो अरबी घोडाहरू जो चाहिँ गुलाम छन् नि अमेरिकाका, सुरक्षा छाताले त्यत्रो सेना लगेर पैसा असुलिरहेछ, त्यहाँको सारा सम्पदा लुटिरहेछ, सुरक्षा त अमेरिकाले गर्दो त रहन्छ। त्यसकारणले अमेरिकाको सुरक्षा चाहिँ कन्सेप्ट पनि चकनाचुर भयो। अब अरबीहरू अहिले झस्के, सब बर्बाद भएपछि बल्ल झस्के। उल्टो चाहिँ ट्रम्पले के गरिरहेछ अहिले भन्छ भने हाम्रो सुरक्षा किन गरेनौ भन्ने गाली गरिरहेछ। ऊ सुरक्षा गर्न गएको अरबीहरूलाई हाम्रो सुरक्षा किन गरेनौ, इरानमाथि हमला किन गरेनौ भनेर।
उसले सुरक्षा मागिरहेछ। त यो हालतमा जो उनीहरू पुगेका छन् नि, यसले युद्ध उनले जित्ने लक्षण काहीँ पनि देखाउँदैन। र इरानले त्यो खोक्रो चाहिँ तपाईँको दम्भ गरेको मलाई लाग्दैन, किन इरानले यति कुरा त पहिले भनेको थियो, हात हाल्यो भने तिमीलाई सिद्ध्याइन्छु भनेकै थियो।
हजुर हजुर।
र वास्तविकतामा त्यो तयारी, त्यो शक्ति उसँग रहेछ भन्ने कुरो देखायो। उनीहरू एउटा प्रतिबद्ध छन्, एउटा निश्चित बाटोमा हिँडेका छन्। त इरानी भनेको के हो? फारसी सभ्यता हो। इरानीहरू संसारकै सबैभन्दा सभ्य र शिष्ट मान्छेहरू हुन्। यिनी अपराधी अमेरिकन दलालहरूले यहाँ जे भने पनि, इरानलाई जे आरोप लगाए पनि संसारमा सबैभन्दा शिष्ट, शालीन र सभ्य मान्छे हुन् इरानीहरू। त्यसैले उनको जग, उनको धरातल कमजोर छैन। कमजोर भएको भए 1979मा जो इस्लामिक क्रान्ति भयो, त्यही बेला नेतृत्वको सम्पूर्ण पङ्क्ति त अमेरिकाले त्यही बेला मारिदिएको, 70 जना मारेको त्यो बेला 79मा।
हजुर।
तर इरान ढलेन, इरान ढलेन। जनमत पनि इरानी सत्ताको विरुद्धमा छैन, भएको भए उल्टाइहाल्थे यिनीहरूले, त्यही सपना देखाएको थिए। यो चाहिँ एउटा पश्चिमा दुनियाँ विशेष, अब जस्तो अमेरिका ढल्यो भने लगभग पश्चिम गयो, युरोप त सिद्धि नै सकेको छ, केही पनि छैन।
हजुर हजुर।
युरोप युरोप भन्छ, उसको भूमिका लगभग नामेट भइसक्यो कुनै पनि घटनाहरूमा। अमेरिका सिद्धियो भने अब औपचारिक रूपमा पश्चिमा विश्व व्यवस्था, पश्चिमा जगतको अन्त्यको घोषणा हुन्छ र एउटा नयाँ व्यवस्था सहित जो अर्को तयारी भएर छ नि त, जस्तो ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर चीनले घोषणा गरेको छ।
हजुर हजुर।
अब यो शक्ति एउटा विश्व छाताको रूपमा उदाउँछ, संसार त्यो बाटोतिर गयो र त्यसको चाहिँ निर्णायक कारण बन्ने भयो इरान। मैले चाहिँ त्यस्तो बुझ्छु। तर इरानले नोक्सानी त हुन्छ नै, अब त्यत्रो देशले पश्चिम एसियाको महाशक्ति भन्छ इजरायलले आफूलाई, अमेरिकाले संसारकै महाशक्ति हो भन्छ, हुन् पनि देखावटी रूपमा हिजोसम्म।
हजुर हजुर।
अब दुईटा त्यत्रो शक्तिले चाहिँ तपाईँको हमला गर्दाखेरि त्यो यो हालत छ भने अब उनीहरू चाहिँ धेरै अगाडि जान सक्ने स्थिति चाहिँ मैले देख्दिनँ। अरू छन्, अरू विपक्षीहरू छन्, सारा चिज छन्। ट्रम्पको अब परमाणु बम हान्दाखेरि त्यो कङ्ग्रेसबाट स्वीकृति लिनुपर्ने होला होइन, सामान्य हमला गर्दाखेरि त लिनु पर्दो रहेछ, जो ट्रम्पले लिइरहेको छैनन् भने परमाणु बम हान्दाखेरि त लिनुपर्ने होला। मैले त्यो सम्भव देख्दिनँ, तर छलफल चलेको छ एउटा कुरा। दोस्रो, इरान पछि हट्दैन। सुन्नुहोस् है, हामी प्रष्ट हुनुपर्ने कुरो यो अहिले इरानको लडाइँ कस्तो हो भन्छ भने, जस्तो पुटिनले भनेका छन्, दुई तिनपटक के भनेका छन् भन्दाखेरि युक्रेन द्वन्द्वमा अब कि नेटो सक्यो कि चाहिँ रुस सक्यो भनेर उनले हात हालेको छ युक्रेनमा होइन। किन हात नहाले रुस सकिने भयो क्या। पश्चिमाहरू त्यस्तो चाहिँ तपाईँको मान्छेहरू हो, युरोप र अमेरिकनहरू। रुसलाई 43 टुक्रा बनाउने त्यो कथित थिङ्क ट्याङ्क छ एउटा रान्ड कर्पोरेसन भन्ने, त्यसले 43 टुक्रा बनाउन सकिन्छ भनेर रिपोर्ट निकालेको थियो। त्यो आधारमा रुसलाई घेर्न उनीहरू गएका थिए युक्रेनलाई प्रयोग गरेर। अब रुसले बुझाएको थियो पछि हट्ने हो, कायरता देखाउने भने रुस छैन। एक न एक दिन अब इरानसँग चाहिँ इरानमा पुरै तयारी गऱ्यो भने, जस्तो उनको सेनैसहित आयो, नेटोमै सदस्य भयो भने युक्रेनबाटै रुसलाई सिद्ध्याउँछन्। अनि त्यो समय नआउँदै रुसले हात हाल्यो र पुटिनले धेरैपटक के भनेका छन् भन्छ भने अब एक कदम पछाडि हट्ने भनेको रुस सकिने कुरा हो। यति स्पष्ट हो, कुनै मूल्यमा चाहिँ हामी पछाडि हट्दैनौँ, कि रुस छैन कि संसार छैन, उनले त्यो पनि भनेका छन्। त्यसको अर्थ के, कि रुस छैन, रुस छैन भने संसार छैन। यसको मतलब हो रुसमाथि कुनै जोखिम आयो भने हामी संसारभरि परमाणु हमला गर्छौँ। त्यो घोषणा गरिसकेपछि यिनीहरू डराएर चाहिँ पछि हटे नेटो देशहरू। रुसले त्यति आँट गरेर चाहिँ हात हालेछ है त्यहाँ, त्यो सामान्य ढङ्गले हालेको छैन। र इरानको त्यही हो। अहिले इरानको के हुन्छ भने पछाडि हट्ने वा सम्झौता गर्ने भनेको फेरि अर्को आक्रमणको बाटो खोल्ने हो। उनले त गर्छन्, त्यो त सबैलाई थाहा छ। त्यसकारणले इरान पछि हट्दैन। इरानले प्रष्टै भनेको छ कि इरान सकिन्छ कि तिमी सकिन्छौ।
इरानले रुस। हजुर हजुर।
इरानले त युद्धविरामको प्रस्तावै मानिरहेको छैन, ट्रम्पले त पठाइरहेछन् नि, विभिन्न माध्यम प्रयोग गरेर युद्धविरामको प्रस्ताव पठाइरहेको छ। इरानले माने हामी वार्तै गर्दैनौँ, प्रश्न भनिदिएको छ। अमेरिकासँग वार्तै हुँदैन। ऊ ठ्याक्कै त्यही रुसको हालतमा छ कि इरान छैन कि उनीहरू छैनन्। अब त्यसकारणले अब के हुन्छ भने भाग्ने ट्रम्प हो, अर्को उपाय मैले देख्दिनँ, भाग्ने ट्रम्प हो। अब त्यसको निम्ति जस्तो उनको शैली छ एउटा मान्छेलाई तर्साउन घुर्काउन, त्यो के हुन्छ भने दलाल चाहिँ तपाईँको चाटुकार गुलाम चाहिँ तर्सिने कुरा हो। जस्तो मोदी जस्ता मान्छे तर्सिन्छन्, अरबी घोडाहरू तर्सिन्छन् होइन, अथवा यस्तै चाहिँ कमजोर मान्छेहरू तर्सिने कुरा हो। इरान तर्सिन्न।
दिएका छन्। तपाईँले भने जस्तो उनको विरोधाभासपूर्ण बयान आइरहेछ। कहिले चाहिँ हर्मुजतिर स्थल सेना पठाउने भन्छन्, इरानभित्र घुस्ने भन्छन्, त्यही भनेर चाहिँ जापानबाट 2500 मरिन झिकेर उतातिर लगेका छन्।
हजुर हजुर।
कहिले अहिले के भनिरहेछन्, यो छिट्टै इरान युद्ध टुङ्गिन्छ भनिरहेछन्। र हिजो मात्रै अर्को प्रतिक्रिया आयो, अब हर्मुजको रक्षा गर्ने जिम्मा अर्काको, हाम्रो होइन, उनी त्यो भनिरहेछन्। हामी हर्मुजबाट निस्कन्छौँ र जसको माल सामान त्यहाँबाट चाहिँ पास हुन्छ उसैले रक्षा गरोस्, हाम्रो मात्रै ठेकेदारी होइन। उनले ट्रम्प त्यो बोलिरहेछन् र आन्तरिक रूपमा पनि कमजोर भइरहेछन्। जस्तो उनको चाहिँ आन्तरिक गुप्तचर प्रमुखले राजीनामा गरे, होइन, इन्टेलिजेन्सको डाइरेक्टर तुलसी गेबार्डले विमति जनाइरहेछन्, उपराष्ट्रपति बोल्दैन, विमति छ, विदेश मन्त्रीको विमति छ, होइन, थुप्रै मान्छेले विरोध गरिरहेछन् जो ट्रम्पको कित्तामा थिए, उनी एक्लो पनि हुँदै गएका छन्। अब सेप्टेम्बरमा चुनाव हुन लाग्छ, यो चुनावमा धेरै असर गर्नेवाला छ अहिले। त्यस कारणले उनी कहाँ फसे त भन्छ भने अब पछाडि निस्क्यौँ हारेकै सन्देश जाने भयो, अगाडि बढौँ पार लाग्ने कतै देखिन्न, त्यो अक्करमा गएर फस्यो उनी अहिले। त्यस कारणले उनले खोजेको अवतरण एउटा कहीँ चाहिँ लेनदेन बार्गेन गरेर युद्ध विरामको ठाउँ कतै भेटिन्छ कि भनी ट्रम्प लागेका छन्।
हजुर।
इरानले त्यो ठाउँ दिन्न, मलाई त्यस्तो लाग्दैन। अब इरानले त्यो ठाउँ दिँदैन। इरानले शर्त राखेको छ, तिनवटा शर्त। एउटा, जो हमला गर्यो अनाहक त्यसको क्षतिपूर्ति दिनुपर्छ, अब वार्ताको निम्ति है त्यसको क्षतिपूर्ति दिनुपर्छ। दोस्रो, इरानमाथि अब फेरि हमला हुँदैन भन्ने अन्तर्राष्ट्रिय कानुन सहितको र मिलिटरी सुरक्षा सहितको त्यो ग्यारेन्टी हुनुपर्छ, अन्तर्राष्ट्रिय ग्यारेन्टी हुनुपर्छ। र तेस्रो चाहिँ अमेरिकनहरूको जो शर्त छ त्यसमा हामी वार्ता गर्दैनौँ। उनले त के भन्छन् भन्छ भने इरानले मिसाइल पनि राख्न नपाउने, हेर्नु कस्तो गुन्डाहरू हुन् होइन। उनले चाहिँ तपाईँको हजारौँ मिसाइल राख्न हुने होइन, अन्तरिक्षसम्म हान्ने मिसाइल राख्न हुने, उनले चाहिँ तपाईँको परमाणु बम राख्न हुने, त्यत्रा विमान के अरे लडाकु विमान राख्न हुने। इरानले मिसाइल पनि बनाउन नपाउने रे, इजरायल खतरामा आयो रे। परमाणु बम त कुरै छ परमाणु बम त कुरै छ, त्यो चाहिँ शान्तिपूर्ण जस्तो ऊर्जाको निम्ति पनि न्युक्लियर चाहिँ भट्टीहरू चलाउन नपाउने, न्युक्लियर भट्टी पुरै बन्द गर्नुपर्ने, मिसाइल कार्यक्रम पुरै परित्याग गर्नुपर्ने होइन। अनि कसले मान्छ त्यो भने त सिद्धे भने हो उनको शर्त। त्यस कारणले त्यो नभएसम्म किन उनी अपराधी हुन् र डराउँछन्, बढी डर किन हुन्छ भने जसले अपराध गर्छ डर त्यसलाई हुन्छ। त उनलाई एउटा भय के छ, आशंका भन्छ भने इरान बलियो भयो भने कहिले इजरायल मास दिन्छ कि भन्ने छ। ट्रम्पले अहिले पनि भने इजरायललाई इरानले बर्बादै गर्छ भन्ने चाहिँ डर छ भन्ने अहिले पनि बोले। र अघिल्लो पटक पनि युद्धविराम जबरजस्ती उनले गरायो, किन इजरायल जो पिसियो नि 2025 त्यो जुनको चाहिँ तपाईँको लडाइँमा इजरायल यसरी पिसियो कि अब थ्याक्न सक्ने स्थिति देखेन। अनि ट्रम्पले नेतन्याहुलाई दबाब दिएर एकपक्षीय युद्धविरामको घोषणा गराएको हो त्यो बेला पनि। तर त्यति देख्दा देख्दै पनि यिनीहरूले चेतेनन्। नचेतेको देख्दाखेरि मलाई के लाग्छ भन्छ भने कहिले एपिस्टिन फाइल नै निर्णायक कारण बन्यो कि जस्तो लाग्छ मलाई। त्यो अमेरिकालाई थाहा नभए होइन, इरानसँग लडी साध्य छैन भन्ने कुरा त अघिल्लो पटकै महसुस गरे हो नि यिनीहरूले होइन।
हजुर हजुर।
अब अहिले विरोधाभास कुरा कस्ता छन् भने कहिले भन्छन् उनी इरान सकियो, अब पछि हट्ने तर्क त्यो गरिरहेछन्, इरान सकियो, सेना पनि नष्ट गरिदियौँ, अब परमाणु सेक्टर त छैन, अब इरान कहिले पनि उड्दैन भने त पोरै भनेको हो 25मै।
हजुर हजुर हजुर।
अहिले पनि त्यही भनिरहेछन्, इरानका मिसाइल पनि सकिए, सेना पनि सकिए, सबै सकिए, अब युद्ध छिटै टुङ्गिन्छ भनिरहेछन्।
नेपालको सञ्चार माध्यम हेर्ने हो भने त इरान सकिसक्यो, खरानी भइसक्यो।
होइन, यहाँकाले त उनीहरूले पालेका मान्छे हुन्, अब उनीहरूले लगानी गरेका छन्, अब उनका मिडियामा जे हो त्यही कपी गरेर यहाँ लेख्ने हो, यिनको कुरो छोडिदिनुहोस्, यहाँबाट त केही पनि बुझिँदैन।
हजुर हजुर।
हो, क्षति भएको छ, क्षति नभएको होइन, क्षति हुने कुरा र ढल्ने कुरा त फरक हो नि त।
हजुर हजुर।
जस्तो भियतनाम पनि कति 40 लाख मान्छे मरे। भियतनाममा त अमेरिकाको यो 25 वर्षको जो चाहिँ 25 वर्ष हमला गर्यो, 25 वर्षको हमलामा भियतनाममा त कुनै एउटा गाउँ पनि यस्तो रहेन जहाँ अमेरिकन बम नखसेको होस्।
हजुर हजुर।
कति मान्छे, 40 लाख भने थोरै हो मान्छे मर्ने, तर भियतनाम त ढलेन, भाग्नु पर्यो अमेरिका, ढल्नु पर्यो अमेरिका। अफगानिस्तान त्यसरी बर्बाद पार्यो, भाग्नु पर्यो आफै। त इरानमा नोक्सानी हुन्छ त इरान ढल्दैन। र नोक्सानी पनि मलाई के लाग्छ भन्छ भने अमेरिका, अरबीहरू र इजरायलको जुन नोक्सानी भयो नि त्यसको तुलनामा सबै यिनी तिनटै शक्तिको क्षति जोड्ने हो भने त्यति ठुलो नोक्सानी इरानको भएको छैन। जस्तो खाडीका देशका त यिनी तेल प्लान्टहरू कहीँ पनि छैनन्, सबै सिद्धे। अमेरिकाका एयरबेसहरू जम्मै सिद्धे, कुनै पनि एयरबेस अब काम लाग्ने ठाउँमा छैनन्, होइन। अब त्यसपछि तपाईँको यिनका चाहिँ जस्तो वित्तीय प्रणाली के अरे चाहिँ निकायहरू त्यही जस्तो ब्याङ्कहरू सबै उठे, सबै बन्द भए, सबै बिल्डिङमा हमला भयो। हुँदा हुँदा यिनले हिजो नतान्जमाथि जो हमला गरे, परमाणु प्लान्ट हो इरानको, परमाणु चुहेको त छैन, बाहिर हमला गरे होलान्। त्यसको जवाबमा इरानले तुरुन्तै हमला गर्यो डिमोनामा।
हजुर हजुर।
इजरायलको डिमोना सबभन्दा ठुलो परमाणु भट्टी छ, त्यहाँ हमला गरेपछि अब यिनमा हाहाकार भएको छ। त्यसमाथि पनि डियागो गार्सियामा जो मिसाइल हान्यो नि, अहिलेसम्म यिनलाई के भ्रम थियो भन्छ भने इरानसँग 2000 किलोमिटरभन्दा टाढा हान्ने हतियार छैनन् भन्ने थियो। 4000 किलोमिटर पर्छ डियागो गार्सिया, त्यहाँ हानिसकेपछि यिनको होस उडेको छ।